हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
साप्ताहिक सरसफाईका सरोकारवालाहरूले बागमती सफाईका 30 हप्ताको समीक्षा गरेका छन्। नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलको सिंहदरबार स्थित कार्यकक्षमा भएको समीक्षा बैठकमा सरसफाईमा निरन्तर सहभागी हुँदै आएका सम्पूर्ण सरोकारवालाहरूको उपस्थिति थियो। बैठकमा हालसम्म भएका काम, कमी कमजोरीका साथै आगामी रणनीतिबारे छलफल भएको थियो। सोही बैठकले 31औं हप्तादेखि बागमतीको मिन भवन मनहरा दोभान खण्डमा सरसफाई कार्यक्रमलाई केन्द्रित गर्ने निर्णय पनि गरेको छ। गत जेठदेखि सुरु भएको बागमतीको साप्ताहिक सरसफाईको निरन्तरताले यसअघि सर्वसाधारणमा पर्न गएको बागमती सफा हुँदैन भन्ने धारणामा परिवर्तन ल्याएको देखिएको छ। आफू बसेको ठाउँ नचिन्दा र जान्ने बुझ्नेले भनेको नसुन्दा कास्कीको अर्मलावासीले ठूलो विपत्ति भोग्नु परेको छ। महेन्द्र गुफा नजिकै रहेकाले यो ठाउँ कुनै पनि बेला भौगर्भिक उथलपुथलको शिकार बन्न सक्ने त थियो नै। त्यसमाथि विज्ञहरूले 15 वर्ष अघि नै यस्तो चेतावनी दिइसकेका थिए। यस अवधिमा शहरीकरणसँगै भएको मानवीय अतिक्रमणले गुफा, गल्छी र खोचयुक्त पोखराको जमिन मुनि हलचल ल्याएको हो। नदी खोलाको बालुवा गिटीमा भएको अतिक्रमणले जमिनमाथि बग्नुपर्ने पानी जमिन मुनि केन्द्रित भएर तल्लो तहमा भएको चुनयुक्त माटो बगाइदिँदा त्यहाँको जमिन भाँसिन पुगेको विज्ञहरूको भनाइ छ। कास्कीमा भएको यो घटनाबाट काठमाडौँ उपत्यकाले समेत पाठ सिक्नुपर्ने भएको छ। काठमाडौँमा भने त्यसको ठिक विपरीत जमिनको सतहलाई थेगिरहेको जमिन मुनिको पानीको अत्याधिक दोहनले अर्मलाको जस्तै विपत्ति निम्त्याउने चेतावनी विज्ञहरूले दिएका छन्।
हाम्रो विष्णुमती र बागमतीको किनारमा यता धेरै दुवैतिर के अरे तपाईँले बस्तीहरू बसेको छ भने हटाउनुहोस्, त्यहाँ बगैँचा लगाउनुहोस्, दुवै किनारमा हरियाली।
हामी अहिले यो पशुपति क्षेत्र नजिकै छौँ होइन। हामी यो पुलबाट अगाडि पछाडि हेर्दाखेरि बागमती सफा भइरहेको देखिरहेछौँ। केही महिना अगाडि यो एकदम यति फोहोर थियो, हेर्दै दिक्क मन खिन्न हुने थियो। अहिले हेर्दाखेरि हेरिरहनु जस्तो यही नदी हो, हेरिरहनु लाग्यो।
र हाम्रो काम भनेको प्रचार प्रसार गर्ने हो। हामीलाई जनताले त्यही कुरामा विश्वास गर्छ र हामीले हाम्रो जीवन रहेसम्म बागमतीलाई सफा बनाउनु पर्छ भनेर हामी लागि नै रहन्छौँ। हाम्रो योगदान हामीले योगदान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ सहर जतिसुकै प्रगति गरे तापनि, जतिसुकै राम्रा यहाँ संरचनाहरू बने तापनि, जतिसुकै चौडा सडकहरू बने तापनि, जबसम्म यसको प्राण बागमती नदी फोहोरो रहन्छ तबसम्म यो सहरको परिचय चाहिँ नि एउटा फोहोरो सहरमै गनिन्छ।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
अहिले हामी बवरमहल स्थित नेपाल कला परिषदमा आइपुगेका छौँ। यहाँ 2070 साल मङ्सिर 26 गतेदेखि 4 महिनासम्म सञ्चालन हुने गरी प्रकृति, पानी र जीवनसँग सम्बन्धित प्रदर्शनी भइरहेको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले आफ्नो 30औं स्थापना दिवसको अवसरमा विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै यो प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीमा भौगोलिक रूपले कमजोर मानिएका हिन्दूकुश पर्वतीय क्षेत्रमा पर्ने 8वटा देशहरूको प्रकृति र जीवन झल्कने तस्बिरहरू राखिएको छ। यही क्षेत्रमा पर्ने हिमालय श्रृङ्खला एसियाका 10वटा ठूला नदीहरूका लागि पानीको स्रोत हो। यिनै नदीले संसारको कुल जनसङ्ख्याको 20% मानिसहरूको पानीको आवश्यकता पूरा गर्दछ। विश्वव्यापी रूपमा भइरहेको मानवीय चालचलनले अहिले यो क्षेत्रमा तीव्र रूपमा जलवायु परिवर्तनको असर देखिन थालेको छ। यो जानकारीपछि हामी प्रदर्शनीमा राखिएको काठमाडौँ उपत्यका र बागमती नदी वरपरका दृश्यहरूमा केन्द्रित भयौं। 50 वर्षको अवधिमा काठमाडौँ उपत्यकामा आएको परिवर्तनसँग सम्बन्धित दृश्य नै हामीलाई केन्द्रित गराउने मुख्य कारक थियो। यस अवधिमा 5 गुणाले वृद्धि हुन पुगेको स्थायी बसोबास र झण्डै 10 गुणाले बढेको आवतजावत र अस्थायी रहनसहनले यहाँको प्रकृति, जल, वायु र जमिनमा पारेको असर प्रष्ट देख्न सकिन्थ्यो। बागमतीको उद्गम स्थल बागद्वारदेखि भारतसम्मको बहाव अवस्था झल्कने प्रस्तुति हामीलाई प्रदर्शनीतर्फ केन्द्रित गर्ने अर्को कारण थियो। बागमती धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व बोकेको नदी हो, तर यहाँ बहने पानी चाहिँ अत्यन्तै प्रदूषित छ। बढ्दो शहरीकरणसँगै बागमतीलाई बोकाइएको फोहोरले काठमाडौँ र उपत्यकावासीको नियत र चालचलनलाई प्रदर्शित गरिरहेको थियो।
होइन, फालेकै हो नि त।
फालेकै हो। हेर्नु कलिलो बच्चा जन्मिने बित्तिकै फालेको
बच्चा फालेको पनि होइन।
हो। होइन, यो त बाढीले होला।
बागमतीको उद्गम स्थलदेखि भारतीय सीमासम्मको पानीको गुणस्तर परीक्षणबाट प्राप्त परिणाम बागमतीको दुरावस्थालाई पुष्टि गर्ने अर्को आधार थियो। यसले बागमतीको मुहानदेखि टेकु दोभानसम्मको पानीलाई लिएर बागमतीको मन अन्तर्गत बिजोग बागमतीको सातौं श्रृङ्खलामा हामीले प्रसारण गरेको कविताको याद दिलायो।
बागद्वारको मूलको पानी सुन्दरी जल हुँदै जाने, गोकर्णमा सँगै हुन्छ जब गौरी घाट छुन्छ। बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ, बदलिदो स्वरूप उसको देख्दा मनै खिन्न हुन्छ। तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी, तिलगंगा पुगेपछि कुरूप हुँदै गएको पानी। थापाथली टेकु दोभान, थापाथली टेकु दोभान बग्दै आइपुग्दाखेरि घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी, घाटै पछि फेरिएको बागमतीको जिन्दगानी।
बागमतीको दुरावस्था झल्कने तस्बिरहरूलाई निहालेपछि भने हामी यसलाई पुरानै अवस्थामा फर्काउने उद्देश्यका साथ सुरु भएको साप्ताहिक सरसफाईतर्फ केन्द्रित भयौं। यही मङ्सिर 15 र 22 गते पनि बागमतीको साप्ताहिक सरसफाईले निरन्तरता पायो। सरसफाईकर्ताहरू गत 4 सातादेखि सिनामंगल मिनभवन खण्डमा रहेको जागृति नगर स्थित सुकुम्बासी बस्तीमा केन्द्रित रहँदै आएका छन्। सरसफाई अभियानमा जागृति नगरका स्थानीयवासीहरू पनि सक्रिय रूपले लागि परेका छन्।
अहिले यसै खण्डमा बाँकी रहेको बागमतीको दुवैतर्फका ढल जोड्ने कार्यले पनि तीव्रता पाएको छ।
हामीले गरेको कामको नतिजा देखिएको छ, हामीलाई धेरै आनन्द आउँछ। हामीले यो 30 दिनसम्म, 30 हप्तासम्मको झन्डै 90 घन्टाको हाम्रो यो योगदानले, हाम्रो कामले, हाम्रो संलग्नताले हामीलाई जुन किसिमको आनन्द दिएको छ त्यो सम्भवतः यति 90 घन्टा काम गरेर अरू कुनै कुराबाट आनन्द प्राप्त हुँदैन। हामीले ज्यादै धेरै आनन्द प्राप्त गर्नको लागि मान्छेले संसारभरि कति धेरै लगानी गर्छ, कति धेरै समय खर्च गर्छ, कति धेरै दुःख कष्ट सहन्छ अनि कति धेरै परिश्रम र सङ्घर्ष गर्छ र पनि आनन्द पाउँदैन। तर हामीले यो 90 घन्टाको जम्मा लगानी, बढीमा 90 घन्टा 30 हप्तामा हामीले गरेको लगानीबाट हामीले जुन आनन्द प्राप्त गरेका छौँ त्यो चाहिँ तुलना योग्य छैन, कुनै अर्को कुनै कामबाट प्राप्त गर्न सकिने खालको छैन। त्यसकारण पनि हाम्रो यो सक्रियता निरन्तर जारी रहनेछ। हामीले थप अरू आउँदा दिनहरूमा पनि यस्तै सक्रिय रूपले सहभागी हुनेछौँ।